निर्देशक सन्तोष सेनले कलाकार दिपक राज गिरीको सोचमै पाप रहेको बताएका छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै यस्तो आरोप लगाएका हुन्। गिरीले सामाजिक सञ्जालमा विभिन्न कमेन्ट गर्न लगाएर लाखौँ दर्शकको भावनासँग खेलवाड गरेको आरोप सेनको छ। दर्शककै मायाले तिमी आज यहाँसम्म आइपुगेका छौ, त्यसैले उनीहरूको भावनालाई कुल्चने अधिकार कसैलाई छैन। सेन अगाडि भन्छन्, हाम्रो बलिदानको पोस्टमा आउने नकारात्मक कमेन्टहरू के तिम्रो समूहकै काम हो? यता गिरीले नाम उल्लेख नगरी सेनप्रति लक्षित गर्दै आफ्नो सामाजिक सञ्जालमा एक पोस्ट गरेपछि सन्तोष रुष्ट बनेका हुन्। आफ्नो फिल्मको प्रचार गर्नुको साटो अरूको फिल्मलाई गाली गर्न लगाउने काम बन्द गरौँ। गिरीले भनेका थिए, आफ्नो हिरो बाघ अरूको स्याल, याद गरौँ बाघ पनि जनावर नै हो। गिरीको स्ट्याटस आफूप्रति भएको भन्दै सेनले गिरीको नाम नै उल्लेख गर्दै गाली गलौजपूर्ण लामो स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, कमेन्ट डिलिट गरेपछि पोस्ट गर्न बाध्य भए। टु दिपक राज गिरी, तिम्रो सोचमै पाप छ। कसैलाई कमेन्ट गर्न लगाएर लाखौँ दर्शकको भावनासँग खेलवाड गर्ने जुन तुच्छ सोच पालेका छौ त्यो काम नगर। यो दर्शककै मायाले तिमी आज यहाँसम्म आइपुगेका छौ, त्यसैले उनीहरूको भावनालाई कुल्चने अधिकार कसैलाई छैन। हाम्रो बलिदानको पोस्टमा आउने नकारात्मक कमेन्टहरू के तिम्रो समूहकै काम हो? तिमीलाई हार स्वीकार्य छैन, त्यसैले हामीले ठुला चुनौतीहरू मोलेर सिर्जना गरेका कामलाई पचाउन नसक्नु तिम्रो कमजोरी हो।